सो हाई हेलो नमस्ते गाइज, आज चाहिँ म छुट्टी जानेको तयारी गर्दैछु। घर जाने भनेपछि अब बच्चाहरूलाई कोसेली, कसैलाई के लैदिने कसैलाई के लैदिने गर्दा गर्दै पुरा झोला भरिन्छ, खल्ती रित्तिन्छ है। यहाँ चाहिँ मेरो प्याकिङ हुँदैछ। यहाँ हामी सामान उतार्दैछौँ अनि यता गाडी बोलाएको छ, गाडी आउँदैछ भनेर हामी एकछिन वेट गर्दैछौँ है। आधा घन्टाको पर्खाइपछि फाइनली हाम्रो गाडी आइपुग्यो। अब गाडीमा सामान हाल्नलाई हामी जाँदैछौँ। अब एकछिन गाडीमा सामान हाल्छु, त्यहाँबाट जानुपर्छ है। मेरो चाहिँ बानी छ कि गाडीमा चढ्ने बित्तिकै आँखा चिम्म गरिहाल्नुपर्छ, नत्र भने चक्कर लाएर गाडी लागेर है। एक रातको सफरपछि हामी सिलगढी आइपुग्यो बिहान। हामी चाहिँ ठुलो गाडीबाट झरेर सानो गाडी लिएर फेरि यो काँकडभिट्टाको बोर्डर क्रस गर्दैछौँ। यो चाहिँ पानी ट्याङ्की पुल है, बोर्डरको पुल हो। उताबाट चाहिँ इन्डिया पस्ने बाटो हो, यताबाट चाहिँ फेरि नेपाल पस्ने है। सो यति बेला चाहिँ हामी काँकडभिट्टा बोर्डरको फेवा होटलमा आइपुगेका छौँ। यो चाहिँ हामीले ल्याएको गाडी। यो काँकडभिट्टाको होटलको सिन भयो, यो फेवा होटल होइन। यहाँभित्र हामीले पुरा सामान भरेर ल्याएको थियो। हामी चाहिँ होटलमा आइपुग्यो, होटलको रुममा बस्दैछौँ। रुमको यस्तो हालत छ। ए सामान लथालिन्छ, जुत्ता सुत्ता खोलेर बस्दैछौँ। हामी चाहिँ एकछिन होटलमा फ्रेस भएर अब खानासाना खाएर गाडीतिर जान लागेको छौँ। यो चाहिँ हाम्रो सामान। अब चाहिँ हामी काँकडभिट्टाबाट पोखराको लागि अर्को गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ। सो यो चाहिँ काँकडभिट्टाबाट पोखराको लागि हाम्रो नाइट गाडी। अब गाडी चढ्यो, अब आँखा बन्द हुन्छ गाडी चल्ने बित्तिकै। यस्तो फोहोर आइसक्यो, आमामामा, 24 घन्टाको। यो चाहिँ लमजुङको सिउँडी बार, यता सुन्दर बजार जाने बाटो, यो नारायणघाट जाने बाटो भइहाल्यो, नारायणघाट तलतिर जाने बाटो, अनि यो चाहिँ माथि मनाङतिर जाने, बेसीसर जाने बाटो है त।
दिन दुई रातको यात्रापछि मेरो गन्तव्य स्थान लमजुङको सदरमुकाम बेसी सहर आइपुगेको अवस्था छ। यो चाहिँ बेसी सहरको सेरा हो, सेरा चोक। यहाँसम्म चाहिँ गाडीले छोड्छ। अझ यहाँबाट चाहिँ मैले अटो लिएर जानुपर्ने हुन्छ है। झोलाको यस्तो हालत छ है। सो लामो समयपछि म घर पुग्दैछु। अब हेर्नु है मेरो बच्चाको एक्सप्रेसन के हुन्छ।
मास खोल्नु न। उयो ऊ।
मास
उयो ऊ।
को? को? ए, को? ला, उसले सामान हेरिरहेको। को?
खानेकुरा हेऱ्यो होला होइन अहिले।
को हो?
हेर्नु पर्यो।
ओइ।
सामान हेऱ्यो उसले। एकैचोटि जोकेर हेऱ्यो। उता हेर्न।
ए।
आऊ भन्नु न।
आऊ। आऊ जाऊँ। म गएँ। बाई। बाई।
आऊ रे बिहान, आऊ रे।
बाई।
बाई।
आऊ, आऊ। ल।
हेर्नु हेरेको। बाबा भन्। बाबा भन्। आछि हेरे हेर्नु। आछि।
बाबा भन् न। सोचे सोचे कि?
ओके। बाबा भन् न। को?
सोचे, सोचे, सोचे। ला, ला, नहेरेको, नहेरेको मलाई।
मुखमा हेरे। आछि हेर्नु छड्की हेरेको। आछि।
बाबा भन् न।
हेर्न, के को हेर्न?
सोचे हेर्नु।
बाई, बिहान बाई। जाऊ हस्। बाई। बोल्दै बोल्दै आएन। आऊ भन्।
होइन अरे।
Thank you भन बाबालाई, thank you भन।
Thank you भन।
बाबा, thank you भन।
Thank you भन। आफै निकाले। ल त।
खाने खाने थाहा हुँदैन अरे। त्यो होइन अरे।
यो खान्छ कि खान्न त? यो हो कि होइन? बिहान? यो हो कि होइन?
कुन खाऊँ, कुन खाऊँ?
Thank you भन, thank you भन। यो दिदीलाई हो। Thank you.
के गरौँ, के गरौँ? मैले त्यही खाने।
खै मलाई, खै मलाई, बिहान।
20 रुपियाँ।
खै मलाई। मलाई ल्याऊ।
नो, नो भन।
खै ठुलाबा ल्याऊ।
सबैलाई एक कुन्टा देऊ त।
नगर।
मम्मीलाई देऊ।
नगर।
नगरिदेऊ। नगरिदेऊ।
मम्मी नगर।
नगरिदेऊ।
Thank you. Thank you.
आयुषलाई देऊ त।
देऊ, मलाई देऊ।
माग्नु, माग्नु। नो।
मलाई।
यसो दामी।
त्यो त अब यो हो, त्यो त रक्सी हो।
खाऊ।
केही छैन।
ल्याऊ मलाई।
ल्याऊ भन।
बिहान।
बिहान देऊ रे, ठुलो आमा देऊ रे।
ल्याऊ मलाई चक्लेट ल्याऊ।
मम्मी नगर।
ल्याऊ। ल्याऊ छोरो।
So thank you so much guys.
Thank you भनिदेऊ।
भिडियो मन पऱ्यो भने लाइक, सेयर गरिदिनु होला। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
मम्मी नगर, मम्मी नगर।
Okay, bye.